यो सुन्दर दिन साँच्चै हामी हजुरलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ हाम्रो गोठालो र यहोवा हुनुहुन्छ। साँच्चै नै धन्यवाद दिन्छु यो समयको लागि। प्रभु, तपाईँ बचाउनु छुट्याउनु हुनुहुन्छ, छुट्याउनु भएको छ। प्रत्येक हजुरको हातमा राख्छौँ। आजको सेवा सम्बन्धी, आजको वचन सम्पूर्ण कुरामा तपाईँ गर्नुहोस्। आज हाम्रो साथमा रहनु भएको छ। साँच्चै नै धन्यवाद। हामी जाति जातिका विभिन्न विधका मानिसहरू तपाईँको नाममा भेला भएका छौँ। प्रभु, तपाईँको महिमा गर्न, तपाईँको आराधना गर्न, तपाईँको जय जयकार गर्न हामीलाई शुभ अवसर दिनुभएको छ, मौका दिनुभएको छ। साँच्चै नै हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको स्तुति आराधना, आजको वचन, हरेक कुरामा हामीलाई सहायता गर्नुहोस्। हाम्रो हृदयलाई तयारी राखिदिनु भएको छ। प्रभु, तपाईँको वचन, प्रभु धन्यवाद। यो दिनको लागि, यो समयको लागि सम्पूर्ण कुरामा हजुरको राख्छौँ। यस प्रभु, आमेन। हुन्छ, स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन, मलाई केही खाँचो हुँदैन, होइन? भजन सङ्ग्रह 23:1 ले यही नै भन्नुहुन्छ, होइन? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही खाँचो छैन, घटी छैन, होइन? उहाँले मलाई हरेक पाइला, हरेक समयहरूमा डोर्याउनुहुन्छ, होइन? बाइबलले यही नै बताउँदछ। हुन्छ, यहोवा मेरो गोठालो। सबैजना मिलेर भजन गाउनेछौँ है।
यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
सबैले गाउनेछौँ।
यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुकेको पानी दिन सधैँको डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा तापनि रक्षा गर्छन् जहिँ। तब किन डरा? यहोवाले मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सबै शत्रुको सामु तयार पार्नुहुन्छ। त्यसले अभिषेक गरे कचौरा पोखिन्छ। यहोवाले मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। हिउँसै भलाइ र कृपा जीवनभरि रहन्छ। यहोवाको स्वर्गलोकमा सधैँ बास गर्नेछु। यहोवाले मेरो गोठालो,
सबैले भन्नेछौँ।
मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। हे सबै जातिका मानिस हो, हालेलुया। हे सबै जन हो, उहाँको तारिफ गर। हे सबै जातिका मानिस हो, हालेलुया। हे सबै जन हो, उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 सत्यता सधैँको निम्ति रहन्छ।
साँच्चै नै सबै कुरा टलेर जानेछ, सबै कुरा बितेर जानेछ, तर उहाँको सत्यता कहिले पनि टल्ने छैन, कहिले पनि बितेर जाने छैन। उहाँको प्रेम कहिले पनि टलेर जाने छैन। होइन र प्रभुलाई धन्यवाद, जसले हामीलाई कहिले नटल्ने, कहिले नबित्ने त्यो अनन्त जीवन दिनुभयो, त्यो अनन्त प्रेम हामीमाथि गर्नुभयो। होइन र त्यो प्रभुलाई धन्यवाद।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइरहने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइरहने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जिती मलाई बचाए।
साँच्चै मृत्युलाई जित्नुभयो, होइन र उहाँले शैतानको खेललाई निकालिदिनुभयो, उहाँले हाम्रो पापलाई क्रुसमा लानुभयो, उहाँले हामीलाई अन्धकारबाट ज्योतिको राज्यमा सार्नुभयो। प्रभु धन्यवाद, तपाईँको प्रेम क्रुसमा हामी देख्न सक्छौँ जो उहाँले कति प्रेम गर्नुभयो। तपाईँको प्रेम र तपाईँको क्रुसको लागि हेर्नुहोस्, धन्यवाद छ। हाम्रो लागि रगत भएको, आज त्यही रगतले हामी एकसाथ भेला भएका छौँ। हामी एकसाथ तपाईँको महिमा गरेका छौँ, हामी एकसाथ तपाईँको आराधना गरेका छौँ। प्रभु धन्यवाद। यो दिन सबैको लागि सम्पूर्ण कुरा गर्छौँ यस प्रभु। आमेन।
जय मसीह मण्डली परिवार, स्वागत छ आजको सङ्गतिमा। आजको सङ्गतिमा हामी एकअर्कालाई जय मसीह गर्दै स्वागत गर्न सक्छौँ। वास्तवमै स्वागत छ मण्डली, हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। र आजको सङ्गतिमा कोही पहिलो पटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला ताकि हामी तपाईँलाई अझ स्वागत गर्न सकौँ। हजुर, यहाँ स्विडेनबाट क्रिस्टर अनि त्यसै गरी रिटा अनि सप्तरीबाट राजेश सर हुनुहुन्छ। हामी उहाँहरूलाई ताली बजाउनेछौँ र पछाडि पनि हामी देखिरहेका छौँ। एकदम धन्यवाद छ, स्वागत छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद छ। त्यसै गरी अमेरिकाबाट हामी पास्टर पुष्पलाई हामी यहाँनिर देखिरहेका छौँ अनि उहाँको परिवारलाई यहाँनिर हामी देखिरहेका छौँ। अनि विशेष गरी हाम्रो दिपेन सर होइन, अनि उहाँलाई चाहिँ होइन परमेश्वरले नयाँ जोडी दिनुभएको छ। यो नयाँ जोडीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र बधाईको निम्ति हामी उहाँहरूलाई ताली बजाउन सक्छौँ। यो समय एकदम धेरै धेरै बधाई छ। हामी प्रार्थना गर्न सक्छौँ। उहाँहरू भोलि अमेरिका फर्किँदै हुनुहुन्छ, उहाँहरूको यात्राको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। हाम्रो पहिलो सङ्गति आज 9 देखि 10 को सङ्गति एकदमै अद्भुत भएको थियो र अहिले हामी दोस्रो सङ्गतिमा छौँ 11 देखि 12। जब तपाईँ त्यो ढोकाबाट प्रवेश गर्दै गर्दाखेरि अवश्य पनि यो बुलेटिन तपाईँको हातमा परेको हुनुपर्छ। यहाँ अगाडि प्रार्थना, जानकारी तथा सङ्गतिका लागि सम्पर्क नम्बरहरू दिएको छ, यसमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अनि दोस्रो पानामा साप्ताहिक सेवाहरूको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30बाट ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देश प्रसारण भइरहेको छ। सुन्न र अरूलाई सुन्नको लागि तपाईँहरूले उत्साह दिन सक्नुहुन्छ। त्यसै गरी मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँ पनि प्रसारण भइरहेको छ। गाउँठाउँको मानिसहरूलाई हामीले फोन गरेर भन्न सक्छौँ होइन, परमेश्वरको जीवित वचन सुन्नका लागि। कति कति व्यक्तिहरू त यो प्रेमको सन्देश रेडियो नेपालबाट प्रेमको सन्देश सुनेर होइन विश्वास गर्नुभएको छ, बाइबल कलेजमा आउनुभएको छ होइन, ग्रेजुएट भएर अहिले मिसन फिल्डमा आउनुहुन्छ। अद्भुत कुरा छ। त्यही कारणले हामी आफ्नो गाउँठाउँको मान्छेहरूलाई हामी भन्न सक्छौँ प्रेमको सन्देश सुन्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस् भनेर। त्यसै गरी बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति हुन्छ। त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 7 बजीदेखि 8 बजीसम्म त्यहाँनिर जुम मिसन भेला हुन्छ। पास्टर सिबेलीसँग, पास्टर फ्रेड, पास्टर नौम हुनुहुन्छ। अद्भुत क्लासहरू त्यहाँनिर हामी पाउँदछौँ। त्यसै गरी बिहिबार बेलुका 7:45 देखि जिजिओडब्लुका मुख्य पास्टर थोमस स्यालरसँग जुम क्लास भइरहेको छ। यहाँ पनि परमेश्वरको जीवित वचन हामी सिक्न सक्छौँ। त्यसै गरी शुक्रबार दिउँसो 3 बजीदेखि 4 बजीसम्म प्रार्थना सङ्गति हुँदछ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ र हजुरहरूले आफ्नो प्रार्थना विषय लेख्न सक्नुहुन्छ, ताकि हामी तपाईँहरूको प्रार्थना विषयमा रहेर हामी प्रार्थना गर्न सकौँ। र 4 बजीदेखि 5 बजीसम्म एकदमै अद्भुत कार्यक्रम हुन्छ greater grace church Pepsi Cola वरिपरि। अनि ग्रेटर ग्रेस चर्च हामी जुन जुन ठाउँमा छौँ त्यो सबै ठाउँहरूमा चाहिँ एकदमै सुसमाचार कार्यक्रम भइरहन्छ। सुसमाचार चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी सुसमाचार नसुनाइकन हामी बस्न सक्दैनौँ, कारण हामीसँग मुक्तिको सन्देश छ, स्वर्गको सन्देश छ, जीवनको सन्देश छ, हामी भन्छौँ। त्यसै गरी बाइबल कलेजका केही कक्षाहरू निरन्तर भइरहेको छ, केही अब क्लासहरू सकिन लागेको छ र आज शनिबार भने क्लास हुनेछ। नयाँ करारको सर्वेक्षण यो चाहिँ आज क्लास हुन्छ, यो चाहिँ 12:20 देखि सुरु हुनेछ। त्यस पछाडि अगाडि हेर्नुहोस् त, आगामी कार्यक्रमको विषयमा यहाँनिर हामी देख्न सक्छौँ। पश्चिम नेपालमा हुन गइरहेको कन्फरेन्सको लागि हामी प्रार्थना गर्नेछौँ अनि जानको लागि हामी एकदमै तयारी हुनेछौँ। स्थान चाहिँ ग्रेटर ग्रेस चर्च अछाम रहेको छ। अछाम अलिक टाढा छ होइन, तर पनि हामी जान्छौँ, हामी कमिटमेन्ट गर्नेछौँ। यो मिति चाहिँ वैशाख 18 देखि 21 सम्म 2082 होइन, नयाँ वर्षको सुरुमा नै हामी कन्फरेन्स गर्दैछौँ। पोहोर पूर्वमा भएको थियो, यसपालि अब पश्चिममा एकदम हामी उत्साहको साथ त्यो ठाउँमा हामी जानेछौँ। अनि इङ्ग्लिस डेट चाहिँ मे 1 देखि 4 सम्म है, एकदमै अद्भुत छ है, हामी त्यहाँ जानेछौँ। र यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। Greater grace church Makwanpur Kailash Bharta रहेको छ। त्यहाँनिर हामी पास्टर भीम प्रजा र उहाँको परिवारले त्यहाँनिर हामी देख्छौँ। उहाँहरूले केही प्रार्थना विषय यहाँनिर सेयर गर्नुभएको छ। मण्डलीको प्रार्थना विषयहरू विश्वासीहरूको आत्मिक वृद्धि र स्वास्थ्यका लागि एकदम महत्त्वपूर्ण छ। दोस्रो नम्बरमा हेर्नुहोस् त, सुसमाचार प्रचार भइरहेको छ अनि मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गर्न सकुन्, मुक्ति उद्धार पाउन सकुन् भनेर उहाँले प्रार्थना विषय राख्नुभएको छ। र मण्डलीमा हुने सम्पूर्ण सेवकाईहरूको लागि र पास्टर भीमको उहाँको श्रीमती बिरामी हुनुहुन्छ, प्रार्थना गरौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, उहाँलाई चङ्गाई गर्नुहुन्छ। त्यसै पछाडि मण्डलीको विविध जानकारीको लागि हाम्रो सामाजिक सञ्जालहरू तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ, यहाँ अगाडि एड्रेस दिएको छ। त्यस पछाडि यहाँनिर अद्भुत यहाँनिर डिभोसन हामी पाउँछौँ, यो हामी पढ्न सक्छौँ। अनि एकदमै आशिषमय डिभोसन। वास्तवमै जब हामी हरेक बिहान हामी उठ्छौँ, यो डिभोसनबाट हाम्रो दिन सुरु गर्छौँ भने त्यो दिन एकदमै आशिषमय हुन्छ। त्यही कारणले हाम्रो दिनलाई, हाम्रो जीवनलाई आशिषमय है, हाम्रो जीवन त आशिषमय भइसकेको छ, अझ पनि हामी परमेश्वरको वचन हामी पढ्नेछौँ आशिषित महसुस गर्नको लागि। र पास्टरको आउनुभन्दा अगाडि हामी एउटा छोटो परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। एफिसी 2:8 हामी एकदमै सुनिरहेको छौँ। एफिसी 2:8 होइन, यसरी लेखिएको छ, अद्भुत कुरा यहाँनिर हामी पाउँछौँ। अनि वास्तवमा यो एफिसी 2:8 जब मैले पढ्न पाएँ, जब मैले पढेँ अनि त्यस पछाडि मेरो जीवनमा मैले एउटा ठुलो आशिषको मैले महसुस गरेको छु। अनि यसरी लेखेको छ, म हजुरहरूको लागि पढिदिनेछु। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। आमेन। सुरु, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले के पाएका छौ? मुक्ति पाएका छौ। यो संसारमा हामी मानिसको लागि सबैभन्दा महत्त्वपूर्ण चिज भनेको मुक्ति हो। आधारभूत कुरा भन्दा पनि माथिको कुरा भनेको चाहिँ हाम्रो लागि भनेको उद्धार मुक्ति हो, अनन्त जीवन हो। त्यो उद्धार, त्यो मुक्ति, त्यो अनन्त जीवन चाहिँ केवल येशू ख्रीष्टमा हामी पाउँदछौँ है। येशू ख्रीष्टले त्यो अनन्त मुक्ति त्यो हामीलाई दिन चाहनुहुन्छ। अनि वास्तवमा यो अनुग्रहद्वारा, येशू ख्रीष्टको अनुग्रहद्वारा सुरु भएको यो हाम्रो क्रिस्चियन जीवन वास्तवमै धेरै आशिषमय छ, होइन र? हो नि, होइन? येशू ख्रीष्टको अनुग्रहद्वारा सुरु भएको यो हाम्रो विश्वासी जीवन वास्तवमा एकदमै आशिषमय छ र हरेक समय यो है आशिषको हामी महसुस गर्न सक्छौँ। अनि अनुग्रह भनेको नै हरेक व्यक्तिको जीवनमा चाहिँ येशू ख्रीष्ट पर्याप्त हुनु हो है। फेरि भन्नेछु, अनुग्रह भनेको चाहिँ हरेक व्यक्तिको जीवनमा चाहिँ येशू ख्रीष्ट पर्याप्त हुनु हो। पर्याप्त हुनु भनेको के हो? भरपुर हुनु हो। पर्याप्त हुनु भनेको प्रशस्त हुनु हो है। अनि पर्याप्त हुनु भनेको चाहिँ हाम्रो जीवनमा चाहिँ एकदमै चाहे जतिको पाउनु हो। आज येशू ख्रीष्टलाई हामीले पाएका छौँ, हामीले चाहे जतिको सबै कुरा हामीले पाएका छौँ। आमेन। अनि त्यो जीवन चाहिँ आज तपाईँ र हामीसँग छ। यो चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टको अनुग्रहद्वारा आज हामीले पाएका छौँ। एकदमै यो महत्त्वपूर्ण कुरा छ। अनि यो अनुग्रह चाहिँ येशू ख्रीष्टको क्रुसको बलिदानद्वारा चाहिँ यो सुरु भएको हामी पाउँदछौँ। येशू ख्रीष्ट कलवरी क्रुसमा हाम्रो जस्तै मानवीय शरीर, हाम्रो जस्तै मानवीय शरीरमा उहाँको यो शिरमा काँडाको मुकुट अनि हात पाउमा त्यहाँनिर हामी काँटी देख्छौँ है, त्यहाँनिर भालाले हानेको छ, कोर्राले हानेको छ। उहाँको शरीर पुरै छिया छिया भएको हामी पाउँदछौँ। त्यो छिया छिया भएको शरीरबाट रगतको बलिन्द्र धाराहरू बगिरहेको हामी पाउँछौँ। कसको लागि? तपाईँ र हामीलाई अनुग्रह दिनको लागि, तपाईँ र हामीलाई मुक्ति दिनको लागि, तपाईँ र हामीलाई जीवन दिनको लागि। त्यही कारणले तपाईँ र मेरो जीवनमा चाहिँ यो अनुग्रह एकदमै महत्त्वपूर्ण छ। अनि यो येशू ख्रीष्टको अनुग्रह चाहिँ तपाईँ र मेरो जीवनभरि नै यो अनुग्रहले कार्य गर्दछ। येशू ख्रीष्टको अनुग्रहले तपाईँ र मेरो जीवनमा जीवनभरि नै कार्य गर्दछ। कहिलेकाहीँ हामी के सोध्छौँ भन्दाखेरिमा क्रिस्चियन जीवन चाहिँ कहिलेकाहीँ हामी के सोध्छौँ भने मैले पनि केही गर्नुपर्छ भन्ने कुराबाट सुरु हुन्छ कि जस्तो हामी महसुस गर्छौँ। होइन, क्रिस्चियन जीवन चाहिँ मैले केही गर्नुपर्छ भन्ने कुराबाट कहिले पनि सुरु हुँदैन। क्रिस्चियन जीवन चाहिँ येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्धाउनु भएको त्यो कार्यद्वारा सुरु हुँदछ। अनि त्यो चाहिँ अनुग्रह प्रिय हो। अनि त्यो अनुग्रह गर्नका लागि परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, यूहन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, तपाईँ र हामीलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट हाम्रो लागि दिनुभयो। अब जसले उहाँमाथि विश्वास गर्छ त्यो व्यक्तिले मुक्ति पाउनेछ, त्यो व्यक्तिले अनन्त जीवन पाउनेछ, कहिले पनि नमर्ने अनन्त जीवन, अनुग्रहको जीवन आज परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। आज हामी आनन्दित छौँ, हामी खुसी छौँ, हामी रमाउँछौँ, हामी आशिषित छौँ। किन भन्दाखेरिमा येशू ख्रीष्टले तपाईँ र हामीलाई अनन्त जीवन दिनुभएको छ। आमेन। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र बाँकी समय हाम्रो आदरणीय पास्टर बुवालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। अलि हाँसेर भन्नुहोस् न, किनभने हामी क्रिस्चियनहरू, हामी परमेश्वरको येशू ख्रीष्टको रगतले मुक्ति पाएका मानिसहरू, हामी परमेश्वरको परिवारको सदस्यहरू। हाम्रो नाउँ हेऱ्यो भनेदेखि चाहिँ धेरै कुराहरू छ, मतलब परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कुराहरूलाई। त्यस कारणले हामीले गर्नु पर्थ्यो। अघि हामीले वचन सुने नि भर्खर होइन, एफिसी 2:8 पद अनुसार ख्रीष्टले गर्नुभयो हाम्रो सट्टामा। हामीले पाउनुपर्ने दुःख उहाँले पाउनुभयो, उहाँले हामीलाई सुख दिनुभयो। उहाँले हामीले पाउनुपर्ने मृत्यु येशू ख्रीष्टले पाउनुभयो र हामीलाई जीवन दिनुभयो। वाह, याद गर्नुहोस् न, यी कुराहरू सम्झिनुहोस् त। जहिले पनि क्रिस्चियनहरूले चाहिँ म के भन्छु भने क्रिस्चियन हुनलाई तपाईँ र मैले केही पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। येशू ख्रीष्टले गर्नुभएको छ, हामी गरेर सक्दैनौँ। मानिसले सक्ने भए येशू ख्रीष्ट आउनु पर्दैन। धेरै मानिसहरू गर्ने कोसिस गर्छ, ए त राम्रो हो, राम्रो हो, राम्रो हो, राम्रो होइन। रोमी 8:5 भन्छ, 5:8 भन्छ, हामी पापी सधैँ ख्रीष्ट हाम्रो लागि मर्नु, हाम्रो लागि मर्नुभयो, हामीलाई प्रेम गर्नुभयो। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। वाह, याद गर्नुहोस्, त्यो कुरालाई हेरेर त्यो कुरालाई जानेको चाहिँ परमेश्वर चाहनुहुन्छ। विशेष गरेर आज म तपाईँहरूको अगाडि हामी विश्वासीहरू, हामी येशू ख्रीष्टको रगतले मुक्ति पाएको मानिसहरू, र आज मेरो बिचमा उहाँहरू चाहिँ यहाँ पास्टर पुष्प जो चाहिँ पहिला चाहिँ भुटानमा, नेपाली भाषी भुटानमा हुनुहुन्थ्यो, अनि भुटानबाट त्यो देशले लखटिदियो वास्तविक रूपमा, अनि त्यहाँपछि नेपालमा आउनुभयो, अनि झापामा बस्नुभयो, मोरङमा बस्नुभयो, होइन, हामीलाई थाहा छ। त्यसपछिबाट अनि उहाँले त्यही झापामा चाहिँ प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो, ग्रहण गर्नुभयो। जुन दिन ग्रहण गर्नुभयो त्यो दिन उहाँहरूको जीवनमा चाहिँ परमेश्वरले अरू त सबै कुरा छँदैछन् होइन, अरू सबै कुराहरू व्यक्तिगत कुराहरू जीवनका कुराहरू छँदैछन्। त्यसपछि उहाँले येशू ख्रीष्टलाई पाउनुभयो, अनन्त जीवन पाउनुभयो, परमेश्वरको परिवारमा हुनुभयो र परमेश्वरले काम गर्न थाल्यो उहाँको जीवनमा। अनि हामी एफिसी 2:10 पदलाई हेऱ्यौँ भने त्यहाँ एउटा कुरा देख्छौँ। हामी तपाईँहरूलाई म अलिकति यी कुराहरू बताउँदै एफिसी 2:10 के भन्छ हेर्नुहोस् त, पढ्नुहोस् त। है, एफिसी 2:10, सरी टेक्निकल मिस्टेक, प्रेरित 2:10 हेर्नुहोस् त। किनकि हामी असल कामको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी, उहाँले हामीलाई परमेश्वरको महिमाको काम गर्नको लागि सृष्टि गर्नुभएका। उहाँले हामीलाई पापी थियो, हामीलाई मुक्ति दिनुभयो, अब असल कामको सिर्जना गरेको कारिगरी जस्तै उहाँको जीवनमा उहाँहरूको पुरा परिवार नै आउनुभएको छ। एकचोटि पास्टर पुष्प तपाईँ उठिदिनुहोस् त, उठिदिनुहोस् तपाईँहरू एकचोटि, तपाईँहरू परिवारै उठिदिनुहोस्। अनि उहाँहरू चाहिँ परिवारै अमेरिकामा बस्नुहुन्छ होइन। र अनि बाबु दिपेनले चाहिँ अनि नानीसँग विवाहको लागि यही महिना अघिल्लो महिना अघिल्लोचोटि नै आउनु भएको थियो। अनि उहाँहरूको विवाह भएर भोलि जाँदै हुनुहुन्छ र परमेश्वरले यो परिवारलाई प्रार्थना गर्यो। यो परिवारलाई परमेश्वरले दिनुभएको मुक्ति मात्रै होइन, अरू व्यक्तिगत जीवनमा के के गर्नुभएको छ होइन, त्यसले हामीलाई उत्साह दिन्छ। हजुर बस्नु होला, त्यसले हामीलाई उत्साह दिन्छ कि त्यसले हामीलाई चाहिँ परमेश्वरले उहाँहरूको जीवनमा गर्नुभएको कार्यको बारेमा चाहिँ आज हामीले व्यवहारिक रूपमा नै होइन, परमेश्वरले के गर्नुभयो त उहाँहरूलाई होइन, हामी उहाँको मात्रै नभइकन उहाँको जीवनमा साँच्चीकै परमेश्वरले गर्नुभएको के हो त भनेर उहाँको मुखबाटै सुन्यो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यस कारणले म पास्टर पुष्पलाई यहाँहरू चाहिँ मतलब उहाँको जीवनमा परमेश्वरको कार्यको बारेमा उहाँले चाहिँ आफूलाई यहाँ हाम्रो अगाडि सेयरिङ गर्नुहुनेछ। आमेन। हुन्छ, आउनु, स्वागत गरौँ।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस् अनि यो समय छुट्याइदिनु भयो मेरो निम्ति तपाईँहरूको माझमा बोल्न र पास्टर बालाई धन्यवाद। अनि यहाँहरू सम्पूर्ण उपस्थित मण्डली परिवार, टाढा नजिकबाट भेला हुनुभएका प्रभुको जनहरूमा न्यानो अभिवादन, जय मसीह। खासै मलाई उहाँले छोटो जीवन गवाई राखिदिनु भनेर अनुरोध गर्नुभयो। मैले विश्वास गरेको 18 वर्ष भयो प्रभु पाएको, तर कुनै मण्डलीको सामु मैले कहिले पनि मेरो गवाई राख्ने मौका पाएको थिइनँ र उहाँले पास्टर बाले अनुरोध गर्दाखेरि आज यो पहिलोचोटि मेरो जीवनको गवाई राख्दैछु यहाँहरूमाझ। र मेरो बसोबास अथवा छोटो परिचय अघि नै पास्टर बाले भनिसक्नुभयो। मेरो ओरिजिनल बसोबास चाहिँ भुटान थियो। सन् 1990को दशकमा त्यहाँनिर केही राजनीतिक दमन भयो, त्यस कारणले गर्दाखेरि हामी देश निकाला हुन पुग्यौँ र आएर झापा र मोरङको विभिन्न स्थानमा हाम्रो बसोबास भयो। अब हाम्रो कथा चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट निकालेर कनान ल्याएकै जस्तो छ, त्यो मेल खान्छ। र हामी इन्डियाको ट्रकमा ट्रकको ट्रक आउँदै अनलोड गर्दै थुप्रिँदै, अनलोड गर्दै थुप्रिँदै आएर लज खोज्ने कुरो थिएन, होटलमा खाने कुरो थिएन। उहीँबाट परदेश पहाडमा हिँडे जस्तै पकाउने भाँडा, थाल बटुका अनि 2-4 केजी चामल, यसो 1-2 केजी दाल लिएर आएका थियौँ। अनि अनलोड चाहिँ हामीलाई जङ्गल घारीमा धुलोमा गरिएको थियो। अनि त्यही झिक्रा झ्याक्रा पन्साएर, झोडीहरू पन्साएर, बाँसको खुट्टी गाडेर चाहिँ अनि छानाको लागि तिरपल एउटा एउटा लिएर आएका थियौँ त्यहीबाट। अब पानी हुन्डरीको सिजन थियो चैत वैशाखको बेला। अनि त्यहाँबाट हामीले कटेरो एउटा पाल टाङ्यौँ अनि त्यहीँ बस्न थाल्यौँ। त्यहाँ 2-3 हप्ता बिताएपछि त्यस्तै अवस्थामा अनि पकाउनुको लागि पनि ढुङ्गाहरू भेला पारेर, ती वरिपरिका सिटासिटीहरू भेला पारेर यसो पकाउँदै खानेकुरोहरू खायौँ। त्यस्तो गर्दै गर्दै आउँदाखेरि पछाडि नेपाल सरकारले UNHCR भन्ने संस्थालाई हाम्रो नेपाल देश पनि गरिब छ, अब कम्ती जनता होइन, धेरै जनतालाई हामीले पाल्न सक्दैनौँ भनेपछि UNHCRले हात हालेर चाहिँ अनि त्यहाँबाट रासन पानी 15-15 दिनमा रासन परिवारको सङ्ख्या अनुसारको पाइन्थ्यो। अनि केही 15-20 घना बाँसहरू अनि त्यही तिरपल वितरण हुँदै हुँदै त्यसरी आइयो। अनि समय बित्दै गयो, अलिकति सहज वातावरण हुँदै गयो। हामीले पनि त्यहाँको धुलो पानी पचाउँदै गयौँ। धेरैजनाको मृत्यु हुन्थ्यो प्रत्येक दिन। मलामी प्रत्येक दिन जस्तो जानु पर्थ्यो। एक दिनमा 27-28वटा लास हुन्थ्यो। अब हामी पहाडबाट चिसो ठाउँबाट आएको, भ्वात्तै यहाँ गर्मीमा पस्दाखेरि केही कुरो खायो फ्याट्टै निमोनिया भइदिने, अनि त्यहाँबाट मान्छे जाइहाल्ने। र 2 वर्षसम्म चाहिँ त्यही प्रकारको मानिसहरू मरे। प्रत्येक दिन हामी मलामी जानु पर्थ्यो। त्यसो गर्दै समय बित्दै आयो बित्दै आयो, अलिकति निराशाले छाउँदै गयो जीवनमा। अब जब मानिसलाई निराशाले छुन्छ, मनमा अशान्ति हुन्छ, तब दुःखको साथी खोज्दो रहेछ नि त। अनि दुःखको साथी चाहिँ उही धोक्नु मात्रै हो। अनि मैले पनि धोक्न थालेँ। प्रत्येक दिन धोकेपछि केही समय मनलाई शान्ति। अनि धोक्दा धोक्दै धोक्दा धोक्दै म पनि खरानीको तालमा पुगेँ। अब केही पनि छैन, अलिअलि चेपेर ल्याएको त्यो पनि सकियो। कसैले ला भनेर 10 रुपियाँ पैसा दिने होइन है त। खरानीकै तालमा पुगेको व्यक्ति हो। बिस्तारै बिस्तारै फेरि सङ्घर्ष जारी छ जारी छ। जीवनस्तर उचाल्नको लागि उपाय छैन। त्यस्तै त्यस्तै हुँदै हुँदै आउँदाखेरि 2007 सालमा एक दिन बिहानी म उठेर यसो घर बाहिर निस्केको थिएँ। साथीहरूसँग बाटोमा गफ गर्दै हिँड्दै थियौँ। अचानक मेरो यहाँ टाउकामा चाहिँ चक्कर लाग्यो, भन्न चक्कर लाग्यो। छेउमा साथी थिएन भने लड्ने अवस्था हो। साथीमा ढल्केर त्यहाँबाट सहारा लिएँ। अनि त्यहाँ क्लिनिक थियो छेउमै। क्लिनिकमा जाँदाखेरि ओहो लो प्रेसर हाई भएछ। अब मलाई जिन्दगीमा प्रेसरले भेटेकै थिएन। अनि प्रेसर हाई भयो भने त त्यो त नर्मलै भइहाल्यो नि, एक दुई गोली दबाई खाएपछि एकछिनमा ठिक भइहाल्छ भन्ने सोच भयो। अनि प्रेसरको औषधि पनि खाएँ। 2 दिनसम्म चाहिँ हाई लेभलमै बस्यो। त्यहाँबाट प्रेसर पनि घटेर नर्मल लेभलमा आयो। तर चक्कर लाग्ने बिराम चाहिँ छोडेन। चक्कर लागेको छ। यसरी भुइँमा बस्दाखेरि भुइँ नै घुम्छ, उतानो पर सुत्दा सिलिङ नै घुम्छ, मुढामा बसो मुढाबाट लडाउनै खोज्छ, एक्लै हिँड्नु नसक्ने अवस्था आयो। अनि म बसिहाल्दाखेरि चेयरमा कि ढेसिएर बस्नु पर्यो, कि नभए मुढा ओछ्याएर यस्तो वालमा ढेसिएर बस्नुपर्ने। अनि पहिलो खुड्किलो त के हो भन्दाखेरि अब प्रेसरको दबाई खाएर नर्मल पनि भयो प्रेसर, जाति हुँदैन भनेदेखि अब सिकारी लाग्यो कि के लाग्यो भन्नपट्टि जानु पर्यो नि त। अनि झाँक्री लाउन सुरु गऱ्यौँ। झाँक्रीले हेनेमेने गरेर जान्छन्, 20को 19 हुँदैन, चिन्तै राख्यौँ। धेरैवटा झाँक्रीलाई विभिन्न झाँक्रीले गर्दा पो हुन्छ कि भन्दै चिन्ता प्रत्येक दिन अथवा 2-4 दिनको ग्यापमा चिन्ता राख्दै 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 जाँदाखेरि कुनै झाँक्रीले पनि फेरि त्यो चक्कर लाग्ने बिमारलाई डाउन गर्न सक्नु भएन। 3 महिना बित्यो, त्यस्तै छ बिरामी। अनि होइन हौ, केही पठन पाठन गर्दाखेरि पनि पो रबजब गर्दा पनि पो जाति हुन्छ अरे हौ। अब भनेको बाहुन ल्याएर पढाउनु पर्छ। अनि त्यहाँबाट ज्योतिष बोलायौँ। ज्योतिष बोलाएर चाहिँ चिना थियो, चिना हेर्न दियौँ। चिना हेर्दाखेरि आमामा सर तपाईँलाई त यहाँ डाँडामै पुर्याएको रहेछ, तलबाट ठेल्दै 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 यहाँ ल्याएर उभ्याएको रहेछ, अब यहाँबाट घसर्दिन मात्रै बाँकी छ भन्ने ज्योतिषीको भनाइ भयो। अनि के गर्नुपर्छ त भन्दाखेरि अब के गर्नु र, बाहुनको छोराले त रापजप गर्नुपर्छ, जप पढाउनुपर्छ, स्वस्ति शान्ति गर्नुपर्छ भन्ने कुरो आयो। ल नि त अब मर्नुभन्दा त बौलाउनै निको, गरौँ रपजप पनि के भएको छ त भनेर अनि रपजपको लिस्टहरू तयार गरेर चाहिँ अनि त्यहाँबाट सपिङ लिस्ट गऱ्यौँ। सपिङ लिस्ट भइसक्यो। अनि के के दान गर्नुपर्छ भन्दाखेरि सानोतिनो कुरा त छँदैछ, तर 1 केजी तामाको भाँडो चाहिन्छ, त्यसमा 1 केजी तोरीको तेल शुद्ध हाल्नुपर्छ, अनि त्यसमाथि टपरी राख्नुपर्छ, अनि त्यहाँबाट दियो बाल्नुपर्छ, अनि अरू दियो कलशहरू त छँदैछन्, अनि त्यहाँबाट कालो कपडाहरू ल्याउनुपर्छ, अनि दुईजना राम्रो वाचक भएका गुरुजीहरूलाई बोलाएर, पुरोहितहरूलाई बोलाएर चाहिँ 3 दिनसम्म स्वस्ति शान्ति, छाक दिनमा एक छाक खाना खाने, पुरोहितहरूलाई पनि एक छाक मात्रै, आफू पनि एक छाक मात्रै खाएर निस्ध्यानसँगले चाहिँ बस्नुपर्छ। त्यति गर्दाखेरि केही हुन्छ कि? अनि यो त्यति गरेपछि निको हुन्छ त, म ठिक हुन्छ त, मेरो गरादशा पन्सिन्छ नि त भनेको छ बाँस र मलबाँस भन्ने हुन्छ अरे पात्रोमा। यो एक्टिभ गरेकोले 6 महिनालाई काम गर्छ, फेरि 6 महिनामा जप लगाइहाल्नुपर्छ। बार एकखेप लगायो, त्यो बार सधैँभरिलाई हुँदैन, 5-6 महिनामा काहीँ भत्कियो टुट्यो भनेदेखि रिपेयर गर्नुपर्छ नि त। त्यस्तै हो, 6 महिनासम्म टिक्ला एकखेप गरेकोले, त्यहाँबाट फेरि गर्नुपर्छ। अनि त्यसरी पढाएको एक हप्ता 2 हप्ता पछाडि एउटा कालो फेरि बाख्राको पाठी ल्याउनु, निखुर कालो, अनि जोगी बोलाउनु, अनि बलेसीमा बसेर तिलानी पानी समाउनु, जोगीले सङ्कल्प भनिदिन्छ र छट्टै त्यो पानी बाख्रीको टाउकामा हालिदिनु, अनि त्यहाँबाट टिको लगाएर त्यो दाम्लो जोगीलाई दिनु, ठुलो गरा पन्सिन्छ अरे। अनि त्यसरी हिसाब गर्दै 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 जाँदाखेरि त अब अरू अरू पनि धेरै छन् दान गर्ने कुराहरू, त्यो मैले सबै कुरा भनिनँ। हिसाब गर्दाखेरि त 5-7 हजारको बिल निस्क्यो। अनि यो कति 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 लामो समयसम्म चाहिँ यसो गर्नुपर्छ भन्दाखेरि 3 वर्षसम्म चाहिँ अनिवार्य 6-6 महिनामा गर्नुपर्छ, त्यहाँबाट उता चाहिँ फेरि आफ्नो इच्छाको कुरा हो भन्दाखेरि त्यति बेला फेरि एकचोटि मैले हरेस खाएँ। 2000 पैसा 1000 पैसा निकाल्न थुकतेल गर्नु पर्थ्यो त्यो अवस्थामा। 100 रुपियाँ पनि ठुलो कुरो थियो हाम्रो लागि, अनि 1000 रुपियाँ भनेको त अहिलेको लाखको तुलना आउँछ। अब त्यो अवस्थामा कहाँबाट निकाल्ने त्यत्रो खर्च? त्यति बेला म स्कुलमा शिक्षक थिएँ, अनि हामीलाई रासिन पानी दिएको छ, यसो पकेट मनी है यो चाहिँ, टिचरहरू दैनिकी रूपमा उपस्थिति हुन् भनेर एउटा आङ्कुसे लगाएको मात्रै थियो। महिनाको 500 रुपियाँ तलब थियो संस्थाले दिएको। अनि 5-6 हजार भेला गर्न कति वर्ष लाग्छ?
त्यो पनि 6-6 महिनामा। अनि मेरा मनमा एकदमै विचलित भएर चाहिँ कुरा खेलिरहेका थिएँ। अनि एक दिन मेरा ससुरा बुवालाई, उहाँहरू चाहिँ पण्डित खानदान हुनुहुन्थ्यो, अनि तपाईँलाई नै थाहा छ बुवा, यो जपहरू लाउँदाखेरि चाहिने सामग्रीहरू र सामग्रीका लिस्ट पनि ज्योतिषले दिएको यो छ, हजुरले गएर बजारबाट सपिङ गरेर ल्याइदिनुहोस् भनेर मैले 5000 दिएर पठाएँ सपिङ गर्न। काठखोज गरेर भए पनि 5000 पुर्याएर अनि त्यहाँबाट सपिङ गर्न दिएँ। आइतबारको दिन थियो। अनि बेलुका सौदा पनि ल्याइदिनु भयो रिक्सामा हालेर, अनि सामान अनलोड गरेर राख्यौँ। अनि पर्सि मङ्गलबार चाहिँ राम्रो छ ज्वाइँ, मङ्गलबार कडा बार अरे भनेर चाहिँ भोलिपल्ट सोमबारको दिन अब पढ्ने मान्छे चाहियो पुरेत, सधैँ पढाउने पुरेतकोमा जाँदाखेरि पुरेत भेटिएन। अनि त्यहाँबाट उहाँ चाहिँ 10-12 दिनको लागि मोरु मोराउमा पढ्न जानुभएको छ भनेपछि अब उहाँलाई पर्खिने कुरै भएन। अर्को पुरेतकोमा गयौँ। अर्को पुरेतमा जाँदाखेरि पनि उहाँ पनि बाहिर गाउँमा पढ्नै जानुभएको छ। ल जुरेन अब सायद सामान ल्याएर अब सडिने डर भयो, कति खाद्यान्नहरू भेला गरेको थियो। अब पुरेत नपाएपछि के गर्नु त भनेर त्यतिकै बस्यो। सोमबारको दिन बेलुका रात पऱ्यो, अनि त्यहाँबाट खानासाना अलि खाएर छ्याप्ल्याक्कै बेडमा परियो। पर्दाखेरि एउटा सपना देखेँ मैले। सपना चाहिँ कस्तो थियो भन्दाखेरि यस्तै फ्ल्याट एरिया, तराई है, तराई एरिया, राम्रो हरियो चौर, दुब्बै दुब्बो दुबै दुब्बो, त्यहाँ लडीबडी गर्दाखेरि पनि एउटा रमाहट आउने खालको स्थान देखेँ। अनि मसँग सधैँभरि बिहान बेलुकै हिँड्ने एकजना राई मित्र हुनुहुन्थ्यो। उहाँसँग चाहिँ बजार जाँदा आउँदा, सपिङ गर्न हिँड्दा ओर्दा खालि उहाँको ले साइकलमा मलाई पछाडि बोकेर हिँड्ने गर्नुहुन्थ्यो। सपनामा त हामी अचानक त्यो चौरीमा रहेछौँ। त्यो चौरीमा मलाई त्यसै नै पछाडि बोकेर उहाँले साइक्लिङ गर्नुहुँदो रहेछ। अनि त्यो हरियो चौरीबाट हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अब यहाँदेखि उता चाहिँ रोड पनि छैन, केही पनि छैन, एउटा हिल्याएर छोडेको, रोपाइँ गर्न आँटेको खेतको गरा कस्तो हुन्छ त्यस्तै रहेछ अरे वारपारै। अब साइडबाट जाने ठाउँ छैन, नगएर पनि नहुने। साथीले चाहिँ साइकलै म चाहिँ सोच्दो रहेछु अरे, अब ला बाटो टुटेछ, अब कताबाट छिर्नु भनेर मनमा सोच्दा सोच्दै सोच्दा सोच्दै साइकलले हातै त्यो हिलोमा पस्यो। अनि हिलोमै भ्यात्यात्यात्यात्यात गर्दै गर्दै फुत्तै पारिपट्टि निक्लिँदा फेरि हरियो चौर छ। अनि त्यहाँबाट अलिकति परतिर ल अब त हिलो कटियो, पोखरी जस्तो रहेछ, त्यो पोखरी तरिहालियो, अब चाहिँ मजाले जाने परियो भनेर जाँदाखेरि अलिकति परतिर फेरि खेत नै रहेछ, त्यहाँ पनि हिलै हिलो भएको रहेछ। तपाईँको 200-250 को सङ्ख्यामा भैँसीहरू मरेको रहेछ। भैँसीहरू मरेर चाहिँ खेतका गरा गरामा त लस्कर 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 मरेर चाहिँ कोही आँखा झिमिक झिमिक गर्दै गरेका, कोही चाहिँ मरिसकेर ढाडिएर यत्रो यत्रो पेट भएको भैँसीहरू रहेछन्। अनि ती पनि हामीले भैँसीका बिचबाट ग्याप ग्यापबाट छिर्दै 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 यसो यसो गर्दै उतै उता पार गऱ्यौँ। म पनि बिम्जेँ सपनाबाट। अनि भोलि बिहान भयो, उज्यालो भएपछि आहा मैले यो कस्तो खालको सपना देखेँ भन्ने एउटा एक किसिमको कौतूहलता मनमा आयो। अनि मैले छोरालाई जा जा फल्ना अङ्कललाई बोलाएर भने। त्यही मलाई साइकलमा सपनामा डोर्याउने साथी, उहाँ चाहिँ अलिक अगाडि प्रभु पाएको, अनि मलाई पनि सुसमाचार अगाडिदेखि सुनाएको, धेरै साथीहरूले सुसमाचार सुनाउँदा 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 म अटेर गर्दै गर्दै बस्दै अनि अब उपदेशक दिनको जस्तै समय आउनुपर्छ, त्यो समय आएको रहेछ। र मैले साथीलाई बोलाएर घरमा ल्याएँ, यसो चियापान गराएँ अरे। अनि म अब मेरो सपना तपाईँलाई बताउँछु ल साथी भने। भन्नुहोस् न के सपना देख्नुभयो? सपनामा यस्तो यस्तो भयो, तपाईँ र म रहेछौँ, यस्तो यस्तो गरेर हामी त्यहाँबाट निस्केर आयौँ भन्दा यो चाहिँ राइट टाइम हो पुष्प सर, तपाईँले प्रभु पाउनुपर्ने। हालेलुया। यही हो राइट टाइम। तपाईँले प्रभुले तपाईँलाई बोलाउनु भएको, तपाईँलाई त्यो अवस्थाबाट निकाल्नु भयो सपनामा भनेदेखि, त्यो पनि मैले डोर्याएर कटाएँ भनेदेखि चाहिँ यही हो राइट टाइम भनेर साथीले भन्दाखेरि त्यसो भने के हेरेको त पास्टर बोलाएर ल्याउन भनेको। उति बेलैको निर्णय हो। अनि बेलुका अहिले त पास्टर बा दमकतिर जानुभएको छ, भरे 3-4 बजीतिर आउँछ होला हो, म ल्याउँछु नि, एकदम गुड न्युज साथी भनेर चाहिँ हामीले हक गऱ्यौँ। अनि त्यहाँबाट कति बेला 3-4 बज्छ र पास्टर आउने भन्दै कुर्दै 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 बसेँ। नभन्दै पास्टर पनि पहिला हामी एउटै पानी है, एउटै धाराको पानी खाने, ती तलतिर मासतिर हो, प्रत्येक दिन भेट हुन्थ्यो। उहाँले पनि त्यो सुसमाचार सुनाएर चाहिँ थकिँदै भएर र पनि उहाँले जुन एउटा प्रेम, साथीभाइको प्रेम, पारस्परिक प्रेम चाहिँ थियो, हामी घनिष्ठतामै रहेका थियौँ। त्यो खबर सुन्ने बित्तिकै उहाँले घरमा चिया पनि नखाइकन मैले खुसीको खबर सुनेर आएको भाइ हो भाइ, साँच्चै के हो त भनेर चाहिँ भन्नुभयो। अन्त मैले निर्णय गरेँ, दाइ अब मलाई यता साह्रो परिरहेको छ बिराम भने। अनि त्यहाँबाट केही मण्डलीको परिवारहरू आएर चाहिँ मलाई ग्रहण गराउनु भयो। ग्रहण गरिसके पश्चात एउटा बाइबल दिनुभयो। मैले बाइबल टच गरेकै थिएन जिन्दगीमा। अनि दाइ अब यत्रो बुक छ, यो कस्तो, कहाँबाट सुरुवात गर्ने, के गर्ने भनेर भने। भन्दाखेरि अहिलेको लागि भाइ यो बाइबल चाहिँ नयाँ करार र पुरानो करार छ। पुरानो करारबाट भन्दाखेरि नयाँ करारबाट पढ्न चाहिँ सुरु गर्नु, अनि नयाँ करार छिचलेपछि पुरानोबाट फेरि सुरु गर्नु। पुरानो पनि त्यत्तिकै, तर it doesn't mean that यो पुरानो करार चाहिँ कम्ती महत्त्वको अथवा नयाँ चाहिँ बढी महत्त्वको होइन, बराबरी हो। तर अलिकति चाहिँ नयाँ करारबाट जाँदाखेरि यो सुसमाचार या किताब पुस्तकहरू छन् यहाँ, मत्ती, मर्कुस, लुका, यूहन्ना, त्यसले चाहिँ धेरै एन्करेज गर्दो रहेछ। अनि मैले मत्तीदेखि पढ्न सुरु गरेँ। मत्ती 1:21 आउँदाखेरि जुन कन्या गर्भवती हुनेछन्, उनले एउटा पुत्र जन्माउनेछन् र उहाँले चाहिँ मानिसहरूको पाप क्षमा गर्नुहुनेछ भन्ने पदमा आएपछि मलाई एक किसिमको ढुक्क लाग्यो। ओहो, मानिसहरूको पाप क्षमा गर्नुहुँदो रहेछ भन्ने एक किसिमको हौसला आयो, एक किसिमको खुसी लाग्यो। त्यसो गर्दै गर्दै मत्तीको किताब पढ्दै गएँ, हौसला अझै बढ्दै गयो, बढ्दै गयो। अनि मैले त्यति बेलामा ड्युटीबाट पनि छुट्टी लिएर बसेको थिएँ बिरामी भएर। बिहान जुरुक्क उठो, चिया खायो, बाइबल समाइहाल्यो। अनि हेर्न थालेपछि लन्च टाइमसम्ममा 3वटा कि 4वटा च्याप्टर त स्वात्तै कति झन् पढो, झन् मिठास, झन् सत्यताका कुराहरू, झन् गहिराइका कुराहरू रोपिँदै गयो नि त म। अनि अझै पढ्दै जाँदा के चाहिँ भेट्छु, के चाहिँ अझै भेट्छु भन्ने हौसला आफसे आफ एन्करेज भएर अनि त्यहाँबाट पढ्दा पढ्दै पढ्दा पढ्दै मैले 3 महिनामा नयाँ करार सजिलैसँगले पार गरेँ। अनि विभिन्न येशू ख्रीष्टले गर्नुभएका चमत्कारका कामहरू, रोगी बिरामी चङ्गाई भएका, मरेकाहरू बिउती उठेका कुराहरू यी पढ्दै गएँ। अनि उहाँले यस्ता यस्ता बिरामी, यति वर्ष पुराना बिरामीहरूलाई चङ्गाई गर्नुभयो, अन्धालाई आँखा दिनुभयो, लङ्गडालाई खुट्टा दिनुभयो भनेदेखि मेरो त केही पनि होइन हो, मेरो त अङ्गभङ्ग केही टुटेको छैन, एउटा चक्कर लाग्ने बिराम त हो नि मेरो त, अब म जाति हुने रहेछु। बल्ल मैले ठाउँ पाएँ, बल्ल मैले सही कुरो पक्रेँ भन्ने भयो मलाई। अनि सेल्फ एन्करेज हुँदै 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 गइयो। त्यहाँबाट फेरि पुरानो करारबाट पसेँ, पढ्दै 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 गएँ, पुरानो करार पनि छिचलेँ, त्यहाँबाट फेरि नयाँ करार सुरु गरेँ। त्यसो गरेर मैले यो बाइबल अब समयको बावजुद त्यस्तै हुन्छ है, ढाँट्नु हुँदैन। तिनचोटि चाहिँ मैले उत्पत्तिदेखि प्रकाशसम्म तिनचोटि चाहिँ छिचलेको छु। अनि अब बिचबिचमा हेरेको त त्यो फाल्टै कुरो भइहाल्यो। अनि यो बाइबलले चाहिँ यो एउटा खण्डमा अलिकति पढिदिनुहोस् न, यशायाह 61 को 2 र 3 पद। यशायाह 61 को 2-3 पद, अथवा म पढ्छु नि त ल, सबैले सुन्नुहुन्छ मैले यहाँ पढ्दाखेरि। यहाँ यसरी लेखिएको छ, यशायाह 61 अध्यायको 2 र 3 पद, परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिन को घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। 3 र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको। यो वचनमा जब पुगेँ अझै मलाई हौसला बढ्यो। अब शरणार्थी अवस्थाको जीवन बिताइ छ, हामी एक प्रकार खरानीको तालमा पुगिसकेका छौँ। हप्तामा एक छाक सिकार खाना दौ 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 हुन्थ्यो। अब लुगाफाटा राम्रा लाउने, मोज मस्ती गर्ने, बाइक कारमा हिँड्ने त्यो हाम्रो कुनै रहर पनि थिएन, रहर भए तापनि पुग्दैन थियो। अनि कसै कसैले साइकल त्यति बेलामा 800, 1000, 1200मा साइकल पाइन्थ्यो सेकेन्ड ह्यान्ड। कसैले साइकल जोड्यो भनेदेखि चाहिँ अहिलेको समयमा गाडी किने जस्तो हुन्थ्यो, त्यस्तो थियो अवस्था। अहिलेको समयमा चाहिँ फरेन कार किने जस्तो हुन्थ्यो साइकल किन्दाखेरि। अनि हामी खरानी तालमा पुगेको व्यक्तिलाई परमेश्वरले चाहिँ खरानी ताल भनेको अब केही पनि छैन, धुलोमा पुगेको व्यक्तिहरूलाई चाहिँ सुन्दरताको मुकुट पहिराइदिनु भयो। हालेलुया। त्यही व्यक्तिहरूलाई परमेश्वरले उठाएर कहाँ पुर्याउनु भयो। अहिले हाम्रा बसोबास राम्रो छ, दुई तिनवटा गाडी छ। कोही परिवारमा त एकजना व्यक्तिको एउटा गाडी, किनभने त्यो ठाउँमा एउटा गाडीले काम चल्दैन। कोही एउटा ठाउँमा काम हुन्छ भने कसैको अर्को ठाउँमा काम हुन्छ, कसैको रातिको काम हुन्छ भने कसैको दिउँसोको काम हुन्छ, अनि एउटै गाडीले भ्याउँदैन। त्यस कारणले परिवारमा कोही परिवारमा त परिवार अनुसारको 5जना परिवारमा 5वटा गाडी पनि छन्। र अहिले परमेश्वरले जुन हामीलाई गर्नुभएको उद्धार अति नै के भन्नु त्यसलाई, ल जे भने पनि त्यही सोच्नु ल।
जे सोचे पनि भइहाल्छ। र यहाँनिर चाहिँ कैदमा परेकाहरूलाई, हृदय टुटेकाहरूलाई छुटकारा दिनको निम्ति उहाँ आउनुभयो। हालेलुया। हाम्रो हृदय त्यति बेला कस्तो भएको थियो है, कस्तो अवस्था थियो हाम्रो। त्यो अवस्थाबाट परमेश्वरले फुत्तै झिकेर निकाल्नुभयो। र परमेश्वरको यो अद्भुत कार्य, परमेश्वरको योजना, उहाँको पूर्व योजना, सृष्टि अगाडिको योजना उहाँले अवश्य नै पुरा गर्नुहुन्छ। हामी कहाँ जन्मिन्छौँ, कुन स्थानमा जन्मिन्छौँ अनि कहाँ गएर ठेगान लाग्छौँ, हामी बस्ने बारीको साथ सिमाना, घरको ढोका कता फर्केको हुन्छ, त्यो समेत परमेश्वरको योजनामा हुन्छ हाम्रो जीवनकालभरि। र हामी त्यहाँ जन्म्यौँ, त्यहीँनिर हाम्रो जिन्दगी समाप्त हुन्थ्यो होला, तर उहाँको योजना महान थियो, हामी त्यो ठाउँमा पुग्यौँ। र परमेश्वरले चाहिँ हामीलाई धुलो खरानीमा पुगेको ठाउँबाट पनि कहिले पनि हामी निराश हुनु पर्दैन। आज यो अवस्था आयो भने अब मेरो जिन्दगी यस्तै रहेछ भनेर हामीले कहिले पनि हरेस खानु हुँदैन। किनभनेदेखि यो संसार भनेको अन्धकारमय छ, सबै अन्धकारमै छौँ हामीहरू। तर जो जसले येशूलाई पायौँ, यूहन्ना 8:12 6:14 त्यो एरियामा यूहन्नाको 6 अध्यायमा पढ्नुभयो भनेदेखि मै हो बाटो सत्य र जीवन, मै हो संसारको ज्योति, मै हो ढोका आदि इत्यादि कुरो यहाँहरूले धेरै पाउनुहुन्छ। र मैले पनि त्यो पढ्दै जाने क्रममा ती पदहरू पढेँ, मलाई ढुक्क लाग्यो। बाटो चाहिँ छोड्नु नहुने रहेछ, सत्य बाटो पक्ड्यौँ भनेदेखि अवश्य पनि एक दिन आफ्नो गन्तव्यमा पुग्ने रहेछ भनेर थाहा भयो। अनि मैले मत्तीकै पुस्तकमा पहिला पढ्न सुरु गरेको पहिलो दिनमै मत्ती 11:28 पद हेरेँ। हे सबै बोझ थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। कति राम्रो पद है। त्यसले पनि मलाई एकदमै ढाडस दियो। साँच्चै म त दबिएको थिएँ, डुबेको थिएँ, प्रभुमा जाँदा त विश्राम पाइने रहेछ, त्यो दलदलबाट उक्सिने रहेछु भन्ने त्यसले पनि मलाई, त्यो पदले पनि एकदमै प्रेरणा दियो। अनि अरू अरू पदहरू हेर्दै गइयो। पहिलो पत्रुस 2:24, चङ्गाई उहाँले खानुभएको कोर्राको चोटले हामीहरू तिमीहरू निको हुनेछौ भनेर। अनि साँच्चै नै हाम्रो डढालोमा बर्सिने लाठी कोर्रा चाहिँ उहाँले खपिदिएर चाहिँ हामीलाई चाहिँ उहाँको पखेटा मुनि पोताउनु भएको रहेछ। त्यो कुरो बुझ्नमा आयो। र प्रभुमा आइकन कुनै कुरोको घाटा छैन। होला, भौतिक आशिषहरू कतिजनालाई मिलेको छ, कतिजनालाई मिलेको छैन। हामी अन्य जातिहरूले पनि त के यहाँ बिल्डिङ ठड्याएका छैनन्, गाडी किनेका छैनन् र? परमेश्वरले लगाइदिएको घाम धनीले होस् कि गरिबले होस् कि विश्वासीले होस् कि अन्य जातिले होस् तापेका छैनन् र? परमेश्वरले आकाशबाट वर्षाइदिएको पानी सबैले उपभोग गरेका छैनन् र? छन् नि। तर केवल हाम्रो चाहिँ प्रतिस्पर्धा केमा हुन्छ भन्दाखेरि भौतिक आशिष। कसैले केही गर्यो भनेदेखि, केही उन्नति गर्यो भनेदेखि जल्ने, डाह गर्ने है त। फल्नालाई चाहिँ परमेश्वरले माथिबाट ह्वात्तै दिनुभयो, हामीले हात थापेको वर्षौँ भयो, हामीलाई चाहिँ किन नभएको? गुनासै गुनासो, गुनासै गुनासो मनमा। मैले के प्रार्थना नगरेको हो र? चर्च नगएको थिएँ र शनिबारको दिन दशांश भेटी नहालेको हो र मैले? तर पनि के भएको हौ? त्यो देऊ त तिमीहरूलाई दिनेछ भनेर चाहिँ भन्ने वचन कहाँ पुरा भयो? निकै खेप भयो दिएको, एकै खेप फर्किँदैन। यो स्वाभाविक कुरो हो। हामी मानिस जातिमा यस्ता कुरोको कुरा खेल्नु भनेको स्वाभाविक कुरो हो। तर प्रार्थना गर्दाखेरि पनि कोही प्रार्थनाको उत्तर then and there तु हामीले पाउँछौँ, कोही प्रार्थनाको उत्तर पर्खी पर्खी, अलि बेला भएको छैन है, पर्खी। कोही प्रार्थना लामो समयसम्म कुर्नुपर्छ, किनभनेदेखि केही प्राप्त हुन पनि परमेश्वरको योजना अनुसार समय आउनुपर्छ। यहाँहरूलाई उदाहरणको लागि यो ट्राफिक लाइट यहाँ काठमाडौँमा पनि छ। कोही बेला रातो बल्दिन्छ, स्टप, रातोमा गइस् कि मर्छस् है, मर्छस् है, रातोमा गइस् भने स्टप, रोकिनै पर्छ। पहेँलो बल्छ, पर्खी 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 पर्खी, त्यो वार्निङ पर्खिँदै गर, रातोमा झ्याप्पै ग्रिन आयो, जा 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 जा। सिग्नल त्यसरी नै हो। प्रार्थनाको उत्तर यो ट्राफिक लाइट जस्तो भएर हामीले कोही बेला जा जा नै हुन्छ, पाइहाल्छौँ, कोही बेला पर्खी, कोही बेला बन्दै नहुने। अनि कोही प्रार्थनाको उत्तर जिन्दगीभरि नआउन पनि सक्छ, किनभनेदेखि हाम्रा प्रार्थनामा स्वार्थ हुन्छ। को चाहिँ गरिब हुँ भन्छ हौ, कसले चाहिँ नराम्रो लाउँ, कसले नराम्रो खाउँ, कसले 10वटा घर नबनाऊ भन्छ र। अनि एउटा घर त ठिकै हो नि त, स्वाभाविकै हो, किन चाहियो पकितो घर है? जब धेरै घर भए साउजी होइन्छ, दुनियाँले नमस्कार ठोक्छन्, अनि मनमा फेरि घमण्ड पसिहाल्छ, अहो हमसे बडा कौन है, म त एकदम भलाद्मी वीर, घमण्ड पसिहाल्छ। त्यस कारणले गर्दाखेरि त्यो घमण्ड रोक्नको लागि पनि कतिवटा प्रार्थनाको उत्तर आउँदैन। र मैले प्रभु पाएपछि प्रार्थनामा रहिरहेँ, सङ्गतिमा निरन्तर गइरहेँ। अलि पछाडि ब्याप्टिजम भयो र ब्याप्टिस्ट गरिसके पश्चात चाहिँ ब्याप्टिस्ट नगरुन्जेलसम्म मेरो बिराम 20-19 पनि भएको थिएन। तर पास्टरहरूले सान्त्वना दिइरहनुहुन्थ्यो, खोइ त हौ पास्टर बाबु हुँदैन त हौ पनि भन्थेँ मैले, भाइ पर्खिनुपर्छ है, पर्खिनुपर्छ, बिस्तारै परमेश्वरले काम गर्नुहुन्छ भन्नुहुन्थ्यो। अनि त्यहाँबाट ब्याप्टिजम जब गरेँ, ब्याप्टिजम गरेको दिनदेखि लच्कियो हौ बिराम। हालेलुया। ब्याप्टिजम गरेको दिनदेखि लच्कियो, तर पूर्ण रूपमा चङ्गाई होइन, केही मात्रामा कम भयो। अनि मलाई विश्वास बढेर गयो। मैले निरन्तर प्रार्थनामै रहेँ, बाइबल अध्ययन गरिरहेँ। गर्दै गर्दै जाँदाखेरि वर्ष दिन बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो। कोही बेला छ्याङ्गै चङ्गाई हुने, आज चाहिँ मेरो दिन आएकै रहेछ, अब मेरो यत्रो लामो पर्खाइ आज चाहिँ पुरा भयो भनेर कोही दिन छ्याङ्गै हुने, 2-4 दिनको लागि फेरि सुरु भयो। त्यसो गर्दै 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 5 वर्ष लाग्यो। म पूर्ण रूपले चङ्गाई हुन 5 वर्ष लाग्यो। 5 वर्षमा चाहिँ कम्प्लिटली म जाति भएको, निको भएको। सुरुको दिनदेखि फेरि हप्ता दिनमा 2 हप्ता पछाडि बल्झिन्छ कि बल्झिन्छ कि भन्दा भन्दै पनि भन्दा भन्दै थोरै सङ्ख्या चाहिँ भइरहँदो रहेछ नि त मान्छेलाई। तर होइन, म यति दिन भइसक्यो चङ्गाई भएँ, अब भएँ, अब भएँ, हुँदा हुँदै हुँदा हुँदै पूर्ण रूपले चङ्गाई भएँ। परमेश्वरलाई महिमा भएको होस्। र यहाँहरूको जीवनमा पनि हो, हामी कच्चा शरीरमा छौँ, मानसिक रूपमा, आत्मिक रूपमा, शारीरिक रूपमा हामीलाई विभिन्न किसिमको चोटहरू आइलाग्छ, पीडाहरू आइलाग्छ। तर म यहाँहरूलाई के हौसला दिन चाहन्छु भन्दाखेरि कहिले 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 पनि हरेस नखानुहोस्। बाइबलमा भनेको छ नि, गोरु जोत्नेले हलोमा हात राखिसकेपछि कहिले पनि पछाडिपट्टि फर्किँदैन, अगाडि बढेको बढै हुन्छ।
जोतेको जोतै अगाडि बढेको हुन्छ। त्यस्तै हामीले अगाडि बढ्न छोड्नु हुँदैन। अनि अघि उहाँ पास्टर बाबाले नै हो, एफेसी 2:8, विश्वासद्वारा अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ। ठुलो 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 सबभन्दा गुठी कुरै मुक्ति हो। हामी यहाँनिर 20 वर्ष हातमा बाइबल बोकेर, 20 वर्ष चर्चमा धेरै काम कुरोहरू माया मारेर, कोही जबै लाई स्थगित गरेर, घरेलु काम जस्तै इमर्जेन्सी भए पनि त्यस्तोलाई छुट्याएर चाहिँ यो समय यहाँ आउनु र मुक्ति पाइएन भनेदेखि चर्चमा आउनु र ओडारमा पस्नु एउटै कुरो हो, पार लाग्दैन। हामीले विश्वास गरेको एकै वर्ष किन नहोस्, हाम्रो जीवन प्रभुमा सुतो भने पनि हामीलाई अनन्त जीवन छ नि त प्रिय हो, हामीलाई अनन्त जीवन छ। त्यो हो हाम्रो कुरो। हामी अहिले नै यहाँनिर धनी हुने, इमान्दारी हुने हो, त्यो कोसिस गरिन्छ पनि, त्यो पनि, किनभने बाँच्नु जिउनु परेको छ। तर एकदमै त्यसैमा लागि पर्ने र त्यसैमा मरिहत्ते गर्ने चाहिँ गर्नु हुँदैन। ह्यान्ड टु माउथ भयो भनेदेखि त्यो हाम्रो लागि पर्याप्त हो।
आमेन, आमेन, आमेन।
हालेलुया।
जुन कुरा चाहिँ उहाँले जुन कुरा गर्नुभयो यसले चाहिँ के भन्दाखेरि हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको महान कार्य याद गर्नुहोस्। हामी प्रत्येकको जीवन, उहाँले चाहिँ घरिघरि भन्नु नि, मेरो जीवनमा मात्र होइन, तपाईँहरूको जीवन।
यस।
हामीले येशूलाई विश्वास गरेका छौँ। येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँले हामीलाई छुटकारा दिनुभएको छ। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र यो कुराले उहाँको परिवारको जीवनमा भौतिक कुरा पनि छ, आत्मिक कुरा पनि छ। आत्मिक कुरामा पनि उहाँ चाहिँ महान हुनुहुन्छ। उहाँको परिवारको लागि एकचोटि ताली बजाएर धन्यवाद दिउँ होइन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सङ्गतिको लागि, आजको दिनको लागि, यो समयको लागि। धन्यवाद पास्टर पुष्प, उहाँको परिवारलाई सहायता गर्नुहोस् परमेश्वर पिता। भोलि उहाँ फर्किँदै हुनुहुन्छ, उहाँको यात्रामा आशिष दिनुहोस् र तपाईँले नै अगुवाई गर्नुहोस्। र विशेष गरी हामी उहाँको जीवनमा, उहाँको सेवकाईमा, उहाँको सबै कुरामा आशिष दिनुहोस्। र विशेष हामी आज प्रार्थना गर्छौँ, आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरू बिरामी, विशेष मार्शल, पास्टर मार्शललाई निको बनाउनुहोस्, हस्पिटलमा हुनुहुन्छ। अरू पनि बिरामी हुनुहुन्छ भने प्रभु तपाईँ निको पार्ने परमेश्वर, चङ्गाई दिने परमेश्वर हुनुहुन्छ। प्रभु, आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद, गर्नुभएको प्रेमको लागि धन्यवाद, सबै कुराको लागि धन्यवाद चढाउँछौँ परमेश्वर पिता। तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद यो समयको लागि, धन्यवाद सबै कुराको लागि। भरे हुने सङ्गतिलाई आशिष दिनुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्। तपाईँले नै सहायता गर्नुहोस्। तपाईँको राज्य विस्तारमा हामीलाई प्रयोग गर्नुहोस्, आशिष दिनुहोस्। विशेष हाम्रो बिचमा आउनुभएका फिनल्यान्डका साथीहरूलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा तपाईँको हातमा राख्छु। अरू नयाँ जति पनि आउनुभएको छ प्रभु, यदि तपाईँ प्रभुलाई व्यक्तिगत मुक्तिदाताको रूपमा कसैले विश्वास गर्नुभएको छैन र विश्वास गर्न चाहनुहुन्छ भने यही समय यो सानो प्रार्थना गर्नुहोस्। प्रभु, म पापी हुँ, मेरो लागि तपाईँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, म यसलाई विश्वास गर्छु भनेर विश्वास गर्नुभयो भने तपाईँले नै अनन्त जीवन पाउनुहुन्छ। यो सानो प्रार्थना गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुभएको होस् र हामी प्रत्येकलाई आशिष दिनुहोस्। प्रभु, बिरामीलाई निको बनाउनुहोस्, समस्या परेकोलाई समस्या समाधान गरिदिनुहोस्, फिक्रीलाई हटाइदिनुहोस् र सबै कुरा मिलेर तपाईँको महिमा हुन सकोस्। धन्यवाद सबै कुराको लागि। आजको सङ्गति सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सामर्थ्य र भरिपूरी अहिले अनि सदा सर्वदा हाम्रो साथमा रहिरहोस्। येशू प्रभुको नाममा आमेन। हामी उठेर गीत गाउनेछौँ।
म बिट मार्न आँटेको थिएँ, मैले चाहिँ अन्त्य गर्न आँटिहालेको थिएँ मैले पनि कि ठिकै छ।
तपाईँको सामुन्ने हाजिर छु म, तपाईँको सामुन्ने हाजिर छु म, मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। तपाईँको सुवासना संसारमा फैलाउनेछु। तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा।
आमेन। जय मसीह सबैलाई।
जय मसीह।